समावेशी गरिएको उक्त विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश नगरिनुको कुनै मान्य तर्क देखिँदैन। नेपाल स्वास्थ्य सेवा ऐन 2053 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 मार्फत स्वास्थ्य सेवालाई पृथक राख्न सक्नु कर्मचारी तन्त्रभित्र संविधान पद्धति समानताको हकको बरखिलाफ पनि छ। यसले स्वास्थ्य सेवा र निजामती सेवा गरी दुई समूहका कर्मचारीहरूको वर्गीकरण गर्दछ, जसको न त सैद्धान्तिक आवश्यकता छ न त व्यवहारिक नै। फेडरल गभर्मेन्ट जबलाई एकात्मक रूपमा अगाडि बढाउनुको विकल्प छैन। अत नेपाल स्वास्थ्य सेवालाई पनि सङ्घीय निजामती सेवा अन्तर्गतको समूहको रूपमा यस विधेयकमा समावेश गरी अगाडि बढाउनु पर्दछ। 2, विधेयकको दफा 10 को उपदफा 1 मा सङ्घीय निजामती सेवाको पदपूर्तिको सम्बन्धमा व्यवस्था गरिएको छ। उक्त उपदफाको खण्ड ङमा राजपत्र अङ्कित प्रथम श्रेणी सहायक पाँचौँमा खुला प्रतियोगिताबाट हुने नियुक्तिको सम्बन्धमा 0% निर्धारण गरिएको छ। यसरी यस श्रेणीमा मात्र खुला प्रतियोगिताबाट हुने नियुक्ति रोकिनुको कुनै ठोस तर्क देखिँदैन। अत उक्त प्रावधानलाई संशोधन गरी खुला प्रतियोगिताबाट 30%, अन्तरतह प्रतियोगिताबाट 30% र बढुवाद्वारा 40% व्यवस्था गरिनुपर्दछ। 3, सामाजिक न्यायको हक अन्तर्गत महिला, आदिवासी, जनजाति, मधेसी, दलित, थारू, मुस्लिम लगायत यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तथा अल्पसङ्ख्यक समुदायको समानुपातिक समावेशिताका आधारमा राज्यका निकायमा प्रतिनिधित्व गर्ने हक सुनिश्चित गरेको छ। तर हालसम्मको विधेयकमा अल्पसङ्ख्यक समुदायको सन्दर्भमा व्यवस्था नगरिनु नेपालले अनुमोदन गरेको आइसिसिपिआरको आर्टिकल 27 को व्यवस्था अनुकूल छैन। तसर्थ नयाँ निजामती विधेयकको दफा 11 मा यो उपदफा 2 मा अल्पसङ्ख्यक समुदायको लागि खण्ड झ थपी सो समुदायका लागि 2% थपिनु पर्दछ। यसका लागि पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्ति निर्धारित 4%लाई 3% निर्धारण गरिनु पर्दछ। यसैगरी दफा 11 को उपदफा 3 मा अल्पसङ्ख्यक समुदायका लागि खण्ड झ थपी सो समुदायका लागि 3% थपिनु पर्दछ। यसका लागि पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्ति निर्धारित क्रमशः 5 र 4%मा 3% निर्धारण गर्नुपर्दछ। निजामती विधेयकको दफा 11 को उपदफा 10 मा एक व्यक्तिले राजपत्र अङ्कित पदमा एकपटक र राजपत्राङ्कित पदमा एकपटक मात्र कोटाको सुविधा पाउने व्यवस्था रहेको छ। नेपालको संविधान बनेको 10 वर्षपछि पनि थारू र मुस्लिम समुदायले समानुपातिक समावेशिताका आधारमा निजामती सेवामा छुट्टै कोटा पाउने वातावरण अहिलेसम्म बन्न सकेको छैन र फल खान नपाउँदै रुख काट्नु पनि ठिक होइन जस्तो लाग्छ। पिछडिएको क्षेत्र अपाङ्गता भएका व्यक्तिको पनि उनीहरूको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुन सकेको छैन। तसर्थ दफा 11 को उपदफा 10 मा थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्ति तथा अल्पसङ्ख्यक समुदायको हकमा लागू नहुने गरी विधेयक संशोधन गरिनुपर्दछ। विधेयकको दफा 18 मा उम्मेदवार हुने योग्यता सम्बन्धमा व्यवस्था गरिएको छ। पुरुषको हकमा 32 वर्ष र महिलाको हकमा 37 वर्ष उमेर नपुगेका व्यक्ति निजामती सेवाका लागि उम्मेदवार हुन सक्नेछन्। यसैगरी पूर्ण अशक्त अपाङ्गता, अति अशक्त अपाङ्गता वा मध्यम अशक्त अपाङ्गता भएका व्यक्ति पनि 37 वर्षसम्म उम्मेदवार हुन पाउने व्यवस्था गरिएको छ। यसरी अरू समावेशी समूहका व्यक्तिहरूलाई 32 वर्षसम्म उम्मेदवार हुन पाउने र महिला अपाङ्ग भएका व्यक्तिले मात्र 37 वर्षसम्म उम्मेदवार हुन पाउने गरिएको व्यवस्था समानताको हक धारा 18 र सामाजिक न्यायको हक धारा 42 को बरखिलाफ छ। तसर्थ दफा 18 को उपदफा 1 को खण्ड ग उपखण्ड 3 मा संशोधन गरी निम्न बमोजिम व्यवस्था गर्नुपर्दछ। ग, आदिवासी, जनजाति, मधेसी, दलित, विपन्न, खस, आर्य, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्ति तथा अल्पसङ्ख्यक समुदायका व्यक्ति 37 वर्षसम्मको उम्मेदवार हुन सक्नेछन्। दफा 30 बढुवाको लागि न्यूनतम सेवा अवधिमा देहाय बमोजिमको उपदफा 3 थप्नु पर्दछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएता भए पनि महिला, आदिवासी, जनजाति, दलित, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएको व्यक्ति, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका निजामती कर्मचारीको उल्लेखित सेवा अवधिका 1 वर्ष कम सेवा अवधि भए पनि बढुवाका लागि सम्भाव्य उम्मेदवार हुनेछन्।